जग्गा कति लिने त्यसको लागत कटा गरिसकेपछि डेमोन्स्ट्रेसन पहिले गरिदिनुहोस् भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो सिडिओ साहबहरूको आफ्नो चाहिँ आचरणको कारणले नै हाम्रो यो चाहिँ कहिलेकाहीँ 69 दिनसम्म हाम्रो बन्द हुन गएको छ प्रोजेक्ट, यो पनि हो। यसमा हामी प्रत्यक्ष रूपमा हामीले चाहिँ आयोजनासँग नि कोअर्डिनेसन गर्ने, स्थानीयवासीसँग नि कोअर्डिनेसन गर्ने, हामी स्थानीय तहले चाहिँ त्यो भूमिका निर्वाह गऱ्यौँ। अहिले पनि यो अरुण तेस्रोको कुरा चाहिँ केही कुराहरू अझै पनि बाँकी रहेको छ। त्यो मुआब्जा निर्धारण भए अनुसारको चाहिँ उहाँहरूले पाउनुपर्ने कुराहरूमा चाहिँ एससिबिडिसीको कार्यालय, जिल्ला प्रशासन कार्यालयमा चाहिँ उहाँहरूले निवेदन र व्यक्ति स्वयं पुग्दा पनि अहिलेसम्म वितरण भएको छैन भनेर उहाँहरूले चाहिँ पटक पटक गाउँपालिका वडामा चाहिँ गुनासो अथवा हामीलाई चाहिँ दबाबको रूपमा उहाँहरूले गरिराख्नु भएको छ। आयोजना चाहिँ परियोजना जुनसुकै बने तापनि स्थानीयवासीलाई, स्थानीय जग्गा धनीलाई खुसी पारेर लाने कुराहरू छ। त्यसो गर्दा हामी बिचमा बिचौलीको रूपमा हामी काम गर्दैनौँ र कसै मान्छे पसेर गर्छ त्यो भएर हामीले भन्नु होला, त्यो गर्ने काम हामी चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ भन्ने कुरा गर्नु हामीले गरेका छौँ। पिडिएफमा भएको चाहिँ हामी इङ्ग्लिसमा भन्दा नेपालीमा ट्रान्सलेट गरेर संक्षिप्तमा रूपमा दिने भने सर्वसाधारणले बुझ्थ्यो, किनकि सधैँभर मान्छेले नबुझिकन सुनेको भरमा आन्दोलन गर्नुभन्दा कम्तीमा नीतिगत कुराहरू व्यवस्था के छ पिडिएफमा व्यवस्था भएको कुराहरू चाहिँ नेपालीमा भइदिए राम्रो हुन्छ भनेर हामीले त लगानी बोर्ड लगायत हाम्रो प्रधानमन्त्री कार्यालय समेत हामीले पटक पटक पुगेर अनुरोध गऱ्यौँ, तर त्यो पाउन सकेको छैन। हामीले जग्गा अधिग्रहण गर्दा पनि हाम्रो चाहिँ एसएलपिडिसीको सर, हाम्रो कमलेश सर लगायतका अन्य साथीहरू हुनुहुन्छ। अब यो बाटोको कति मिटर, अघि 15 मिटर भन्ने कुरा छ, यसको चाहिँ जग्गा पनि चाहिँ लागत कटा यकिन गरौँ, मूल्य निर्धारण त भइहाल्छ, समस्या कुरा भएन, तर जग्गा कति लिने त्यसको लागत कटा गरिसकेपछि डेमोन्स्ट्रेसन पहिले गरिदिनुहोस् भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पहिला पनि हाम्रो अरुण तेस्रोमा चाहिँ 30 मिटर भन्ने भयो, कसैले 15 मिटर भन्ने भयो, लास्टमा 30 मिटर कुराहरू 4 वर्ष जति चाहिँ यो चाहिँ हाम्रो देशको पनि एक खालको चाहिँ बदनामै हुने खालको चाहिँ कहीँ कसैले पब्लिकको चाहिँ बाटोमा आन्दोलन हुनुपर्ने, कहिलेकाहीँ चाहिँ आयोजना पनि कहिलेकाहीँ हामीसँग गुनासो पोखेर आउने कुरा भएकोले गर्दा त्यो यकिन नभएर हामीले त्यो दुःख पायौँ। जस्तै त्यो डेमोन्स्ट्रेसन किन राख्नु पऱ्यो भन्दाखेरि भोलि सडकको चाहिँ निर्माणको पूर्वाधार निर्माण कारणले तल्लो 15देखि मुनतिर गयो भने त क्षति भयो भने त त्यसको उचित क्षतिपूर्ति त पाउने भइहाल्यो। तर कहिले त्यो डेमोन्स्ट्रेसन गर्दैन भने चाहिँ जनताले चाहिँ यो चाहिँ मेरो पहिल्यैदेखि थियो भने, तर उसले चाहिँ मुआब्जा खायो भने यो चाहिँ हाम्रै त्यहाँ चाहिँ हाम्रै पर्छ, यो चाहिँ यो क्षति भयो मेरो यति चाहिँ बोट चाहिँ रुद्राक्षको अथवा चाहिँ कुनै बाली नाली क्षति भयो अथवा घर टाढा बनाइदियो भने घर टाढा मेरो क्षति भयो भने धेरै कुराहरू चाहिँ गुनासो आउनेदेखि लिएर हाम्रो गाउँपालिकामा अलिकति बढी गुनासो आउने भएकोले गर्दा ती कुराहरू चाहिँ अहिले नै क्लियर हुनुपर्छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अरू कुरा चाहिँ जति कुराहरू अघि भने यहाँहरूले चाहिँ यो ड्याम चाहिँ डम्पिङ साइटको कुराहरू भन्नुभयो, हिजोको जस्तै अरुण तेस्रोकै भन्छ, अरुण तेस्रो पनि डम्पिङ साइट यो है भनेर हामीले देखाइयो, तर पछि त्यसको चाहिँ के भने उहाँहरूले लिने ल्यान्डभन्दा बढी जग्गा चाहिँ ल्यान्ड चाहिँ लिनुपर्ने हुँदाखेरि सामुदायिक वन र हाम्रो चाहिँ गाउँपालिकासँगको टसलको कुराहरू आयो। अब उहाँहरूले आयोजना भन्नुभयो यति चाहिँ तपाईँले चाहिँ कुरा गरिदिनुहोस् न सामुदायिक वनलाई भन्ने कुरा, सामुदायिक वनलाई अब हामीले भन्ने कुरा त्यो चाहिँ वनको नियमावली छुट्टै कुराहरू हुने भएकोले गर्दा यी कुरा चाहिँ अहिले नै प्रष्ट भएर हामीलाई नै अप्ठ्यारो नपर्ने गरी बरु लिनुपर्ने छ भने अहिले आवश्यक पर्ने जग्गा कति लिने कुरा गरिहाल्दा राम्रो। तर पछि पुगेर चाहिँ अब पहिलाको जनता र अहिलेको जनता त्यस्तो अबुझ खालको छैन, सबै बुझ्ने नै छ। अर्को कुरा चाहिँ सोध्ने कुराहरू चाहिँ हामी आम नागरिकले, सर्वसाधारण नागरिकले सोद्धाखेरि बुझ्दाखेरि सही उत्तर पाउने, त्यसको एन्सर पाउने कुरा चाहिँ तपाईँहरूले गरिदियो भने भोलि यसमा दुनियाँ कुराहरूको चाहिँ आन्दोलन गर्नुपर्ने, दुनियाँ कुरालाई चाहिँ अवरोध पुर्याउनु भन्ने कुराहरू चाहिँ आउँदैन। त्यसो भएले गर्दा मैले आयोजनाप्रति र हाम्रो सिडिओ साहबलाई म यो अनुरोध पनि गर्न चाहन्छु कि अब हिजो हाम्रो चाहिँ यो अरुण तेस्रोमा हुँदाखेरि धेरै सिडिओ साहबहरूसँग हाम्रो विवाद पनि रह्यो। विवादभन्दा हाम्रो व्यक्तिगत, नितान्त व्यक्तिगत हिसाबमा विवाद रहेको होइन, कम्तीमा र एउटा जनता र चाहिँ त्यहाँको चाहिँ स्थानीयवासी र हाम्रो चाहिँ प्रोजेक्ट हाम्रो डेभलपरसँगको कुरा चाहिँ नमिल्दा कहिलेकाहीँ सिडिओ साहबहरूको आफ्नो आफ्नै चाहिँ एउटा काम गर्ने तौर तरिकाले नै हिजो हामी विवादमा पऱ्यौँ। जस्तै यो त मेरो इसाराले चल्नुपर्छ नि भन्ने जस्तो कुराहरू कहिलेकाहीँ त्यो अनुसार हाम्रो आजकलको डिस्कस पर्ने कुरा जस्तो भयो। कम्तीमा यो नेपाल सरकारको चाहिँ प्रचलित कानुन नियमअनुसार चल्ने कुराहरू भएकोले गर्दा हुन त अहिले सिडिओ साहब त्यस्तो त हुनुहुन्न, तर केही योभन्दा अगाडि चाहिँ हाम्रो सिडिओ साहबहरूको आफ्नो चाहिँ आचरणको कारणले नै हाम्रो यो चाहिँ कहिलेकाहीँ 69 दिनसम्म हाम्रो बन्द हुन गएको छ प्रोजेक्ट, यो पनि हो। यसमा हामी प्रत्यक्ष रूपमा हामीले चाहिँ आयोजनासँग नि कोअर्डिनेसन गर्ने, स्थानीयवासीसँग नि कोअर्डिनेसन गर्ने, हामी स्थानीय तहले चाहिँ त्यो भूमिका निर्वाह गऱ्यौँ। तर कहिलेकाहीँ फेरि ठ्याक्कै डिसिसन पुग्ने ठाउँमा चाहिँ सानो कुराले चाहिँ यो चाहिँ मुआब्जा निर्धारण गर्ने कुरामा चाहिँ विवाद हुँदाखेरि अलिकति लामो समयसम्म गयो। त्यसले गर्दा हाम्रो राज्यको बदनाम हुनेसम्म त्यो चाहिँ पुग्यो। किन नेपाल सरकारले पिडिए गरिसकेको चिज फेरि नेपाल सरकार नै त्यो जवाबदेही नहुँदाखेरि अलिक समस्या भएको कुरा चाहिँ यसमा चाहिँ अब यो लोहेर त्यो खालको चाहिँ हामीले भोग्ने कामहरू चाहिँ नगरिदियोस्। किनकि एउटा सरकार भन्यो भने राज्य भने नि त्यो जनता नै हो, जनता हो भने फेरि मन परी गर्ने छ, त्यसको पनि एउटा क्राइटेरिया त छ। त्यसलाई समेत हामीले चाहिँ व्यवस्थापन गरेर अथवा हामी कहिलेकाहीँ सामान्य एउटा चाहिँ स्थानीयवासीले कुरा हामीसँग राख्छौँ हामी, किनकि नजिकको सरकार अथवा जनप्रतिनिधि भएकोले गर्दा हामीसँग आउँछ। त्यस पछाडि हामी सिडिओ साहबले भन्नुपर्ने अथवा आयोजनाले भन्ने कुरा हामी भन्छौँ, तर त्यसको कोअर्डिनेसन चाहिँ हुनु चाहिँ राम्रो जरुरी छ। कहिले काहीँ चाहिँ के छ भने अस्ति हाम्रो चाहिँ योभन्दा अगाडि दुई चारजना सिडिओ साहबको चाहिँ एन्सर कहिले के हुँदैन, हामीले पो गर्ने त, तिमीहरूले जता पायो त्यता गर्ने भन्दाखेरि लामो अलिकति द्वन्द्वको कुराको त्यस्तो चाहिँ नभइदियोस् भन्ने हुन्छ, त्यस्तो त हुँदैन। किनकि हामी चाहिँ ठुलो तहको होस् कि सानो तहको होस्, जहाँ भने आखिरी हामी एउटा राज्यकैमा चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने ठाउँ छ। त्यसो भएकोले गर्दा हामी त्यसमा जहिले पनि सानोतिनो कुरा आयो भने हामी सिडिओ साहबलाई भन्छौँ र सिडिओ साहबहरूबाट पनि यी कुरा हामीलाई यसरी चाहिँ यसको व्यवस्थापन गर्नुपर्छ, यसको चाहिँ काहीँ विवाद हो भने यसरी विवाद निरूपण गर्नुपर्छ भन्ने कुराहरू पक्कै पनि त्यसको सल्लाह सुझाव आउनेछ भन्ने हामीले अपेक्षा पनि गर्छौँ। अर्को कुरा चाहिँ हाम्रो अहिले पनि यो अरुण तेस्रोको कुरा चाहिँ केही कुराहरू अझै पनि बाँकी रहेको छ। अझ हामीले लिखित रूपमा योभन्दा अगाडि पटक पटक जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय निर्णय गरेर छुट मुआब्जा वितरण सँगसँगै अरू एलाइनमेन्ट चेन्जको कुरा, अर्को कुरा चाहिँ हिजो जुन एलाइनमेन्ट सँगसँगै अर्को कुरा चाहिँ जुन त्यो लागत गर्नु कट्टा गर्नु बाँकी रहेको जग्गाहरूको कुरा छ। अनि दर्ता 2073 सालमा मुआब्जा निर्धारण भएर पनि चाहिँ गोर्खापत्रमा राष्ट्रिय दैनिकमा सूचना सम्प्रेषण भएर आइसकेको कुरा, तर त्यतिखेर तत्काल दर्ता खाली रहेको जग्गाहरू चाहिँ मुआब्जा निर्धारण के अरे वितरण गर्नु बाँकी रहेको जग्गाहरू छ। त्यो चाहिँ भर्खरै चाहिँ अब नेपाल सरकारले छुट जग्गा दर्ताको प्रक्रिया अगाडि बढिसके पछाडि त्यो दर्ता भएर आइसकेको छ। अब त्यो आएर आइसक्दाखेरि 4 महिना जति भइसक्यो, 4-5 महिना जति भइसक्यो। उहाँहरूले जब कि हिजो त्यो 73 साल मुआब्जा निर्धारण भएको त्यसमा समस्या छैन। त्यो मुआब्जा निर्धारण भए अनुसारको चाहिँ उहाँहरूले पाउनुपर्ने कुराहरूमा चाहिँ एससिबिडिसीको कार्यालय, जिल्ला प्रशासन कार्यालयमा चाहिँ उहाँहरूले निवेदन र व्यक्ति स्वयं पुग्दा पनि अहिलेसम्म वितरण भएको छैन भनेर उहाँहरूले चाहिँ पटक पटक गाउँपालिका वडामा चाहिँ गुनासो अथवा हामीलाई चाहिँ दबाबको रूपमा उहाँहरूले गरिराख्नु भएको छ। कम्तीमा हाम्रो अरुण तेस्रो चाहिँ 90% काम सक्दा पनि हाम्रो मुआब्जा चाहिँ हिजो पो दर्ता भएको थिएन त, हामीले चाहिँ दर्ता दिइहाल्छौँ भनेर भन्नुभएको थियो, आज दिनुको ढिलाइ गर्नुको कारण के भनेर आइसकेको छ। र अर्को कुरा फेरि त्यो चाहिँ जग्गाको मुआब्जा माग्नु जाँदा पनि के भने आधिकारिक रूपमा मान्छेले चाहिँ जवाब नपाउँदाखेरि अलिकति गुनासोको रूपमा नै आएको छ। अब मात्र उहाँहरूको कुरा के छ भने हिजो त्यहाँ चाहिँ अब 8देखि 35 लाख जतिको वितरण गरेको होला वर्गीकरणको हिसाबमा, उहाँहरूको कुन वर्गीकरण परेको छ त्यो कुरा हिजोकै 73 सालमा जति निर्धारण भएको थियो आयोजना चाहिँ हाम्रो मुआब्जा निर्धारण समिति त्यो चाहिँ दियो, उहाँहरूले प्राप्त गर्नुभयो भने उहाँहरू ठिकै छ, राज्यले गरेको निर्णय हामी मान्छौँ भन्ने कुरा भएको छ। तर बिचमा चाहिँ योभन्दा अगाडि सिडिओ साहबले चाहिँ त्यसरी हुँदैन, पहिलेको रेटमा पाउँदैन अहिलेको रेटमा पाउँछ भन्ने खालको कुरा आएपछि अलिकति उहाँहरू आक्रोशित रूपमा अलिकति चाहिँ उहाँहरू अगाडि बढिराखेको छ। हामीलाई पटक पटक भन्छ तपाईँहरू अघि नै भर्खर एकजना दाइले भने तपाईँहरू कमाउने दिन आएछ भनेर भन्दै थिएँ। मैले भने तपाईँले यस्तो शब्द गर्नु, तपाईँले फेरि मैले अहिले यहीँ पल्लो घरमा हुनुहुन्छ, त्यसरी होइन। हाम्रो कमाउने कुरा हो भने हामीले समन्वय गरिदिने कुरा मात्रै हो। हामी आयोजना चाहिँ परियोजना जुनसुकै बने तापनि स्थानीयवासीलाई, स्थानीय जग्गा धनीलाई खुसी पारेर लाने कुराहरू छ। त्यसो गर्दा हामी बिचमा बिचौलीको रूपमा हामी काम गर्दैनौँ र कसै मान्छे पसेर गर्छ त्यो भएर हामीले भन्नु होला, त्यो गर्ने काम हामी चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ भन्ने कुरा गर्नु हामीले गरेका छौँ। र अब त्यो मान्छेहरू सायद हाम्रो त्यो साथीहरू सिडिओ साहबको पनि आइपुग्यो होला। हाम्रो त्यो छुट मुआब्जा जुन त्यो 73 सालमा चाहिँ निर्धारण भइसकेको साथीहरू आउनु भयो, त्योभन्दा छुट्टै पनि छ, त्यसको प्रक्रिया अलिक फरक होला। अब त्यो चाहिँ 73 सालमा जति निर्धारण भएको छ त्यो अनुसारले दिनुभयो भने उहाँहरूले पनि ठिकै छ, हामी मान्छौँ भन्ने कुरा भएको छ। अस्ति चाहिँ भर्खरै अघि नै कुरा दोहोऱ्यो। अब हामीलाई चाहिँ अहिले त्यो अनुसारले दिन्न, तपाईँहरूलाई चाहिँ अलिक घटिदिन्छु, अहिले कहाँ हुन्छ र भन्ने कुरा छ। अब त्यो जग्गा के भन्ने, हिजो चाहिँ त्यो मूल्य निर्धारण भए पनि दर्ता नभए पनि त्यो जग्गा अधिग्रहण गरेर हामीले चाहिँ प्रयोगमा चाहिँ आयोजना ल्याइसकेको कुराहरू छ, त्यसमा विवाद गरी नरहौँ भन्ने म यहाँलाई थोरै संक्षिप्तमा मैले जानकारी गरेँ। अब अर्को कुरा जुन अरुण तेस्रोको छ्याङकुटीदेखि पुखरासम्म चाहिँ हिजो सडक निर्माणको कार्य अथवा तल चाहिँ हाम्रो पावर हाउसमा चाहिँ पूर्वाधार निर्माणको कारणले चाहिँ एउटा लागत कटाभन्दा अलिक बाहिर पुगेको जग्गाहरूमा चाहिँ क्षति पुगेको कुराहरू छ, घर टाढा लगायतको अन्य चाहिँ बारी नाली पनि क्षति पुगेको छ। 2076 सालको कुरा हो। त्यतिखेर म आफूले पनि चाहिँ जिल्ला प्रशासन हाम्रो मोहन सर यहीँ हुनुहुन्छ, त्यतिखेर हाम्रो चाहिँ त्यहाँ एउटा त्यो के भन्छ अनुगमन अथवा त्यहाँको चाहिँ सङ्कलन गर्ने एउटा छुट्टै समिति बनेर त्यसको सबै तथ्याङ्क नि उठिसकेको छ, मात्रै अब वितरण गर्नु बाँकी रहेको छ। त्यो कुरालाई समेत अहिले चाहिँ त्यो त्यहाँको स्थानीयवासीले कुरा उठाइराखेको छ, त्यसलाई पनि हामी कार्य अगाडि बढाउँ र छुट मुआब्जा कुरा सके पछाडि हामी 5वटा बुँदाको चाहिँ काम पछाडि सक्ने गर्ने चाहिँ सर्वदलीय सर्वपक्षीय निर्णय भएको छ। हाम्रो मोहन सर अघि यतै हुनुहुन्थ्यो, हाम्रो सर यहीँ हुनुहुन्छ, गर्ने सहमति भएको थियो, त्यसमा चाहिँ फेरि अगाडि बढाउनु होला। हिजो अस्ति भर्खरै हाम्रो अरुण तेस्रोकै साथ के अरे अरुण तेस्रो चाहिँ पावर हाउस खण्डकै हाम्रो जनताहरूले चाहिँ अब हाम्रो त्यो काम किन अगाडि बढेन, किन अड्क्यो भनेर हामीलाई पालिकामा चाहिँ दबाब दिने कुरा त छँदैछ। हाम्रो जिल्ला प्रशासनमा सिडिओ साहबले पनि भेट्यो भनेर साथीहरूले भन्नुभएको थियो, त्यसलाई पनि हामी काम अगाडि बढाउनु लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अब त्यो सँगसँगै मैले मुखले थोरै मात्रै भने अब लिखित रूपमा नै हामीले लिएर आएको छौँ। सिडिओ साहबलाई यो चाहिँ मैले यहीँ हस्तान्तरण गरेँ। हुन त भोलि अफिसमै हुन्थ्यो, तर आज यहीँ भेट्दाखेरि यहीँ दिउँ भनेर नि हजुर। हजुर, त्यही पनि हजुरलाई मैले यहीँ ल यो छ। अनि अरू चाहिँ अब अर्को कुरा चाहिँ लगानी बोर्डको अलिकति हाम्रो आयोजना र तपाईँ हामीले जिल्ला प्रशासनले अलिकति अलग हिसाबमा हेर्ने कुराहरू भएको छ। हुन त अब अबको दिनमा त्यो नहोला। हिजो पनि हामीले के भन्दैन, पिडिएममा भएको चाहिँ हामी इङ्ग्लिसमा भन्दा नेपालीमा ट्रान्सलेट गरेर संक्षिप्तमा रूपमा दिने भने सर्वसाधारणले बुझ्थ्यो, किनकि सधैँभर मान्छेले नबुझिकन सुनेको भरमा आन्दोलन गर्नुभन्दा कम्तीमा नीतिगत कुराहरू व्यवस्था के छ पिडिएममा व्यवस्था भएको कुराहरू चाहिँ नेपालीमा भइदिए राम्रो हुन्छ भनेर हामीले त लगानी बोर्ड लगायत हाम्रो प्रधानमन्त्री कार्यालय समेत हामीले पटक पटक पुगेर अनुरोध गऱ्यौँ, तर त्यो पाउन सकेको छैन। अब पक्कै पनि हाम्रो सिडिओ साहब अलिकति चाहिँ भनौँ अहिले युवा नै हुनुहुन्छ, पक्कै एउटा देश र चाहिँ जनताको लागि एउटा केही गर्नुपर्छ भन्ने हिसाबमा यहाँको चाहिँ जुन एउटा इच्छा शक्ति अथवा यहाँको जुन क्षमता अनुसार तपाईँले जिम्मेवारी पाउनु भएको छ, यस्तो कुरामा सानो सानो कुरा हुन्छ, हो त्यो सानो कुराले गर्दा आज ठुलो चाहिँ उग्र रूप लिएको कुराहरू पनि हाम्रो देशमा भइराखेको कुराहरू छ। लगानी बोर्डलाई नि कम्तीमा अरुण तेस्रोको चाहिँ प्रगति विवरण हामीले चाहिँ एकचोटि सार्वजनिक जनतालाई भनिदिनुहोस्, अथवा जनता सबैले भन्न सक्दैन, एउटा पालिकामा आएर त भनिदिनुहोस् कम्तीमा यो भएको छ, तपाईँहरूको पिडिएम भएको चिजहरू यो व्यवस्था थियो, यति हामीले लागू गरिसकेको छौँ, यति दिइसकेको छौँ, अब बाँकी यो भनेर भनिदियो भने जनता त खुसी भइहाल्छ। तर हाम्रोमा चाहिँ के छ भने बिचौले प्रविधि थियो कि योभन्दा अगाडि चाहिँ आउने त्यो कुनै जिम्मेवारी पदमा नभएको मान्छेले अगाडि अगाडि पुगेर म मिलाइदिन्छु, म भनिदिन्छु, सिडिओलाई म भनिदिन्छु, पालिकालाई म भनिदिइहाल्ने त भन्ने भन्ने खालको। तर त्यस्तो चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गरेर नीतिगत कुराहरूमा तपाईँ हामी जो जो बस्नुपर्छ, अब हामी नबसे नि तपाईँहरूले यस्तो छ है अध्यक्ष भनेर हजुरले भनिदिनु भने हामी त्यो रुलिङ चाहिँ हामी गाउँमा गर्छौँ र यो तपाईँहरूले पाउने यति हो भन्ने कुराहरू यहाँ भनिदिन्छ भन्ने कुरा गर्छौँ। र अब यो लोयर अरुणमा चाहिँ हाम्रो लगानी बोर्डले चाहिँ कम्तीमा चाहिँ चौमासिक रूपमा अथवा नभए 6 महिनामा चाहिँ उहाँहरू आउँदाखेरि अनुगमन आउँदा सामान्य यतिसम्मको चाहिँ प्रगति गर्नु अथवा तपाईँहरूले पाउने जनताले यो है भन्ने चाहिँ गरिदिने सम्बोधन गर्ने भने यसको चाहिँ के भने आधी समस्या चाहिँ यहीँ हल हुन्छ। यो चाहिँ हिजो समन्वय गर्ने नपाउने ठाउँमा सबै आफू आफू पावरमा बस्ने हुँदाखेरि बिग्रेको। हामी पुग्थ्यौँ नेपाल सरकार को हो भन्दा हामी जिल्लाको सिडिओ साहबले चिन्थ्यौँ, सिडिओ साहबले तपाईँहरू जानुहोस् माथि पुगेर भन्दा माथि हामी हरेक चाहिँ प्रधानमन्त्रीदेखि गृहमन्त्री अर्थमन्त्री धाउनु पर्ने, अनि लगानी बोर्डमा पुग्दा पुग्दा लगानी बोर्डमा हाम्रो फोन पनि नउठ्ने कुरा भइसकेपछि कतिचोटि त हामी लगानी बोर्डमा धरना पनि बस्नु पुग्यौँ। र हिजो छुट्टिसकेको कुरा नपाउने चिजहरू पनि हिजो कम्तीमा नि एउटा राज्यको चाहिँ एउटा सर्वोच्च अदालतले न्यायिक अदालतले त्यसको चाहिँ हामीलाई फैसला पाए पछाडि जनताले एक खालको पाएको छ। अब केही कुराहरू चाहिँ बाँकी छ, त्यसमा यहाँको पक्कै पनि ध्यान पुग्नेछ। हामी पनि यहाँलाई फोनबाट हामी यसो समस्या यसो गरौँ भन्ने कुरा त गर्छौँ। हामी अब व्यक्तिगत हिसाबमा यो चाहिँ साँच्चीकै यो चाहिँ भावनामा बगेर जनताको पक्षमा लाग्ने भन्ने कुरा भन्दा नीतिगत कुरामा चाहिँ हामी लागेर यहाँलाई हामी सहयोग पनि गर्छौँ र यहाँले सहयोग पनि गर्नुहुन्छ भन्ने अपेक्षासहित मैले थोरै कुरा राखेँ। हस्, नमस्कार।